सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र शिव महापुराणको अब वायवीय संहिता, अब अन्तिम संहिता छ है। यो 18वटा महापुराण मध्ये यो शिव महापुराण चाहिँ चौथो पुराण हो। अति पवित्र अब यो शिव महापुराणका कथाहरू हजुरहरू सबैजना जोडिँदै जानुहोला। अति पवित्र दिव्य यो शिव महापुराणका कथा है। म सर्र बताउँदै जान्छु, हजुरहरू सुन्दै जानुहोला। यहाँ मैले हिजोको प्रसङ्गमा के बताएको थिएँ भन्दा जगतको बाघार्थमयको वर्णन, जगतको बाघार्थमयको वर्णन वायुदेवताले भन्नुहुन्छ। हे शौनको, बाघार्थ भनेको के हो भन्दा यो संसार शब्दमय छ, यो संसार शब्दमय छ र वाणीमा आश्रित छ। यो संसार के छ? शब्दमय छ र वाणीमा आश्रित छ भने परब्रह्मबाट वाणी प्रकट भएर जगत र परमात्माको शब्दद्वारा नै बोध हुन्छ भनेको छ। उनै ब्रह्मबाट नै वाणी सृष्टि हुन्छ, हेर्नुहोस् है। अनि ब्रह्मबाट नै वाणी प्रकट भएर जगत र परमात्माको शब्दद्वारा नै बोध हुन्छ, शब्दद्वारा नै ज्ञान हुन्छ, बोध हुन्छ। त्यसैले शब्दद्वारा परमात्मालाई जानिने भएको हुनाले शब्दलाई नै के भनिन्छ? ब्रह्म भनिन्छ। शब्द ब्रह्म परब्रह्म भनिन्छ नि। पहिला शब्द ब्रह्म अनि के हुन्छ? परब्रह्म। यी कुराहरू जानौँ। त्यसपछि शब्दका पनि तीन तह छन्। पहिला प्राणीको शब्दबोध हैन, शब्दबोध भएपछि त्यो शब्दको अर्थबोध हुन्छ। अर्थ जानिसकेपछि बल्ल स्वरूपबोध। शब्दबोध, अर्थबोध अनि स्वरूपबोध, यी कुराहरू छन्। शब्दका अर्थले लक्ष्य गरेको वस्तुलाई देख्नुलाई नै स्वरूपबोध भनिन्छ। शब्दले कुन चाहिँ अर्थलाई लक्ष्य गरेको छ, कुन कुरालाई लक्ष्य गरेको छ, त्यही देख्नुलाई चाहिँ के भनिँदो रहेछ? स्वरूपबोध। ल, कति राम्रो कुराहरू है यो भागार्थमयको यो स्वरूपको वर्णन छ। जसलाई आत्मबोध र जीव र ब्रह्मको एकताको बोध वा तत्त्वमसी महावाक्यको बोध पनि भनिन्छ। हामीले बुझ्नुपर्ने कुरो यति नै हो। पख्नुहोस् है, अलिकति कस्तो गर्मी पो भयो त, म एकछिन ज्यादै खोल्नुपर्ने। शब्दबोध हेर्नुहोस् त, यी कुराहरू बताएको छ है। त्यसपछि यहाँ के भन्यो? स्वरूपबोध। यही स्वरूपबोध तत्त्वमसी महावाक्यको ज्ञान हुनको लागि चाहिँ सत्सङ्गमा गएर ब्रह्मज्ञानी गुरुको शरणमा नगइकन स्वरूपबोध हुँदैन भनेको छ। ब्रह्मज्ञानी गुरुकै शरण नपरिकन स्वरूपबोध चाहिँ हुँदैन। यति पवित्र कुराहरू छन्। अब आयो यो 30औं अध्याय पुगिसक्यो है। हेर्नुहोस् है, यो त शिव महापुराणको वायवीय संहिताको पूर्व खण्डको 30औं अध्याय। आज म सकभर यो वायवीय खण्ड अलि निकै नै बेर बताउँछु। शिवतत्त्व सम्बन्धी ऋषिहरूको प्रश्न। ऋषिहरूले शिवतत्त्वको विषयमा के के प्रश्न गर्नुभयो त, अब यस विषयमा म हजुरहरूमाझ बताउन गइराखेकी छु। वायु देवताले होइन भगवान शिवको स्वरूप कस्तो छ, शिवकी शक्ति भनेकी को हुन्, प्रकृति भनेको के हो, पुरुष तत्त्व भनेको के हो भनेर अनेक किसिमका प्रश्न वायु देवतालाई शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ। अनि शौनकादि ऋषिमुनिहरूले प्रश्न गरिसकेपछि अब वायु देवताले 31औं अध्यायमा गएर यो प्रश्नको उत्तर बताउनु भयो। सुन्दै जानुहोला है, के बताउनु भयो त वायु देवताले भन्दा, ज्ञानोपदेशक सच्चिदानन्द शिव सच्चिदानन्द स्वरूप नै शिव हो। शिव तत्त्व भनेको के हो त? सच्चिदानन्द स्वरूप नै शिव हो। शिव भनेको कल्याण, शिव भनेको के हो त? कल्याण हो है, कल्याणको धाम। शिव तत्त्व भन्ने बित्तिकै कल्याण, मुक्ति। अक्षरातीत, अक्षरभन्दा पनि पर, अक्षरातीत भगवान पुरुषोत्तम हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। शिवकी शक्तिको हुनुहुन्छ पार्वती। भगवान शिवलाई चल्ने बोल्ने हैन हिँड्न सक्ने बनाइदिने जति सबै पार्वती हो। अनादिकालदेखि शिवमै आश्रित शिवकी अभिन्न स्वरूप पनि हुन्। अनादिकालदेखि नै शिवमा आश्रित जुन देवी पार्वती हेर्नुहोस् है, अभिन्न स्वरूप छिन्। जस्तै सुन्नुहोस् है, शिव र पार्वतीमा कस्तो अभेद छ भन्दा आगो है, जस्तै आगो र आगोको पोल्ने शक्ति भिन्न छैन, आगोदेखि भिन्न छैन, छ त? ल भन्नुहोस् त हजुर। जस्तै आगो र आगोभित्रको त्यो पोल्ने शक्ति, तातोपन आगोदेखि भिन्न छ त हजुर? छैन नि है। आगो र आगोदेखि पोल्ने शक्ति जसरी भिन्न छैन, अलग छैन, अभिन्न छन्, अभिन्न स्वरूप छन्, भिन्न छैन। त्यस्तै शिव र पार्वती पनि छुट्टै छुट्टै रहेका छैन। शिव अलग हो, पार्वती अलग हो भनेर भन्न मिल्दैन, भन्नै सकिन्न। सकिन्छ त? शिव र पार्वतीलाई कसरी छुट्याउने त? आगो र आगोभित्रको तातोपन कसरी छुट्याउने ल भन्नुहोस् त? छुट्याउन सकिन्छ त? आगो र आगोभित्रको त्यो तातोपन छुट्याउन सकिन्छ त? सकिन्न नि। त्यस्तै गरी शिव र पार्वतीलाई पनि अलग अलग दृष्टिले छुट्याउन सकियो। शिव छुट्टै, पार्वती छुट्टै होइन। यी कुराहरू पो छन् हजुर, हेर्नुहोस्, यति दिव्य दिव्य कुराहरू छन्, सुन्दै जानुहोस् है। क्षेत्रज्ञ आत्मालाई नै पुरुष भनिन्छ। क्षेत्रज्ञ आत्मालाई नै पुरुष भनिन्छ। आत्मामा आश्रित अनादि माया नै प्रकृति हुन्। आत्मामा आश्रित अनादि माया नै के हुन् त? प्रकृति हुन्। त्यसैले हामीले वेदान्तको महावाक्यलाई श्रवण मनन निधिध्यासन गर्यौँ भने समूल अज्ञान नाश भएर जीवको मुक्ति हुन्छ। वेदान्तको श्रवण गर्ने, मनन गर्ने, निधिध्यासन गर्ने, यी कुराहरूलाई गर्यौँ भने मात्रै हाम्रो सम्पूर्ण अज्ञानको समूल भनेको मूल सहित नै नाश भएर जान्छ। वेदान्त विद्याद्वारा विद्या नभइकन अज्ञान नाश हुँदैन है। अज्ञान नाश गर्नको लागि चाहिँ वेदान्त नै चाहिन्छ। वेदान्तमा श्रद्धा राखिएन, हैन, ब्रह्मनिष्ठ गुरुको शरणमा परिएन, अनि वेदान्तको सत्सङ्ग श्रवण गरिएन भने हामीले ज्ञान प्राप्त गर्नै सक्दैनौँ। किताब पढेर दुई चारवटा कुरा जानेर मात्रै हुँदैन हजुर। गुरु कृपा नि चाहिन्छ, भगवानको कृपा पनि चाहिन्छ। विवेक वैराग्य समाधि सरसम्पत्ति आदि यी चार साधनले युक्त भएको शिष्य हुनु पर्यो, गुरु पनि हुनु पर्यो। यस्ता कुराहरू यहाँ व्याख्या गरेका छ, हेर्नुहोस् है। प्रकृति हुन्, श्रवण निधिध्यासन गर्यो भने समूल अज्ञान नाश भएर जीव मुक्ति हुन्छ। जम्मा शिवमाका पाँचवटा मोक्ष छन्। पाँचवटा मुक्ति भनेको छ, हेर्नुहोस् है, पाँचवटा मोक्ष छन्। ब्रह्म साक्षात्कार हुन नसक्नेलाई शिवका उपासकहरू सबैभन्दा पर रहेको शान्त्यतीत पदमा रहन्छ। ब्रह्म साक्षात्कार हुन नसक्ने चाहिँ है, ब्रह्म साक्षात्कार हुने चाहिँ अब यहाँ हेर्नुहोस् है, कहाँ कहाँ छन् त, यहाँ हेर्दै जानु, सुन्दै जानु होला। पहिलो होइन, साक्षात्कार नभएका, साधनामा गर्दै रहेका यस्ता शिवका उपासकहरू सबैभन्दा पर रहेको शान्त्यातीत पदमा रहन्छन्। र महेश्वरका उपासकहरू है, महेश्वरका उपासकहरू चाहिँ शान्ति पदमा रहन्छन्। अब के के पद छन् यहाँ हेर्नुहोस् है। यो त शिव महापुराणको यो वायवीय संहिताको 31औं अध्यायको व्याख्या भइराखेको छ है। मैले यो बताइरहेको छु, सुन्दै जानुहोला। शान्त्यतीत पदमा रहन्छन् अनि महेश्वरका उपासकहरू शान्ति पदमा रहन्छन्, रुद्रका उपासकहरू विद्या पदमा रहन्छन्, विष्णुका उपासकहरू शिवका प्रतिष्ठा पदमा रहेका सायुज्य आदि पाँच मुक्ति छन्, त्यहीँ रहन्छन्। अनि त्यहाँभन्दा पर रहेको निवृत्ति पदमा रहन्छन्। अनि शिवका पाँचवटा मोक्ष पद सृष्टि मायाभन्दा पनि पर रहेको महाप्रलयमा पनि नाश नहुने जुन मोक्षधाम हो, जुन शान्त्यातीत पद, शान्ति पद, विद्या पद, प्रतिष्ठा पद, निवृत्ति पद, तपाईँहरू शिवका 5 प्रकारका मोक्ष पद बताइसकेपछि आकाशबाट के भइदियो त? आकाशवाणी भयो। वायु देवताले 5वटा पद है भगवान शिवका भक्तले पाउने यी बताइसकेपछि आकाशवाणी भयो। आकाशवाणीमा के भयो त भन्दा सत्यम ओम अमृतम भन्ने आकाशवाणी, सत्यम ओम अमृतम यो आकाशवाणी भयो। सौम्य अर्थात् हे वायु देवता, तिमीले जति शौनकादिलाई वेदान्त बतायौ यो सबै कुरा साँचो हो। आकाशवाणीमा के भएछ त? हे वायु देवता, तिमीले शौनकादिलाई जति जे जे कुराहरू बतायो त्यो सबै कुरा साँचो हो। साँचो हो भनेपछि ऋषिहरू आश्चर्यचकितमा परेर व्यास आसनमा बसेका वायु देवता अनि शौनकादि ऋषिले साष्टाङ्ग प्रणाम गरे। है वायु देवतालाई शौनकादि 88,000 ऋषिमुनिहरूले पहिला साष्टाङ्ग प्रणाम गरे। अनि वायु देवताले हे शौनक हो, मैले तपाईँलाई बताएको ज्ञान परोक्ष ज्ञान हो। मैले तपाईँहरूलाई बताएको ज्ञान चाहिँ परोक्ष ज्ञान हो। अब तिमीहरूले आफैले जानेर त्यो वस्तु थाहा पाउनुपर्छ, आफैमा बोध हुनु चाहिँ अपरोक्ष ज्ञान हो। ल अब मैले यो बिहान पनि बताएँ, विवेक चुडामणि पनि यही कुरा थियो। परोक्ष ज्ञान भनेको चाहिँ ब्रह्म छ भन्ने कुरा चाहिँ जानेको छ, सुनेको छ, बुझेको छ होइन। ब्रह्म कस्तो छ, कहाँ छ, कसरी बसेको छ भनेर त्यो ब्रह्म यही नै हो भनेर त्यहाँ थित हुनु चाहिँ त्यो अपरोक्ष ज्ञान हो। ब्रह्म छ भन्ने थाहा पाउनु चाहिँ परोक्ष ज्ञान हो, ब्रह्म यही हो भनेर त्यसमा थित हुनु चाहिँ अपरोक्ष ज्ञान हो। हामीलाई अहिलेसम्म परोक्ष ज्ञान मात्रै छ हजुर। हामीलाई भएको ज्ञान भनेको परोक्ष ज्ञान मात्रै हो। ब्रह्म छ भन्ने कुरो थाहा छ, ब्रह्म चर्चा गरिरहेछौँ होइन, छ ब्रह्म सत्य छ, यो जगत मिथ्या छ, नाना जगत सबै मिथ्या, प्रपञ्च मिथ्या हो भन्ने चाहिँ छ। तर यही नै ब्रह्म हो भनेर थित हुन सकेका छौँ कि छैनौँ त हजुर? कमेन्टमा लेखौँ है। कति त थित हुनुभएको पनि जोडिनु भयो कि होइन, थाहा छैन। थित हुनुभएको छ भने लेख्नुहोला। ब्रह्म यही नै हो भनेर चिनिसक्नु भएको छ भने आनन्द सकियो। सिक्नुपर्ने कुरो, बुझ्नुपर्ने कुरो, गर्नुपर्ने कुरो सबै कुरो समाप्ति भयो है। अब आयो यो 32औं अध्यायमा चाहिँ उत्तम अनुष्ठान सम्बन्धी वर्णन। वायु देवता बताउनुहुन्छ, हे शौनको, क्रिया, जप, तप, वेद अध्ययन, ज्ञान गरिकन अनुष्ठान जम्मा 5 प्रकारका हुन्छन् है। अनुष्ठान जम्मा 5 प्रकारका हुन्छन्। त्यसैले अनुष्ठानले चित्त शुद्धि हुन्छ है। अनुष्ठानले चित्त शुद्धि हुन्छ। अनुष्ठानका योगाचार्यहरू रुरु ऋषि, दधीची, अगस्त्य, उपमन्यु, यी चाहिँ अनुष्ठानका योग आचार्यहरू। कति राम्रा कुराहरू हेर्नुहोस् त हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् न, यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त। सबैले यहाँ जति मेरो लाइभमा जोडिनु भएको छ सबैले त्यहाँ छोइदिनु होला। अनि सब्सक्राइब भनेर लेखाएको छ है, त्यहाँ अगाडि त्यहाँ ब्राकेटमा अङ्ग्रेजीमा लेखाएको छ है, सब्सक्राइब भनेको छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी छ, घन्टी छोइदिनु होला। त्यति भएपछि सब्सक्राइब हुन्छ। अनि आनन्दले हजुरहरूले यस्ता दिव्य कथाहरू, पवित्र कथाहरू सुन्न पाउनुहुन्छ। हजुरहरूको मोबाइलमा सिधै आउँछ, जोडिँदै पनि जानुहोस् है। लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। ल हेर्नुहोस्, अनि अब हे शौनको, क्रिया, जप, तप, ध्यान र ज्ञान गरेर अनुष्ठानका जम्मा 5 प्रकारका विधि छन्। क्रिया, जप, तप, ध्यान, ज्ञान। र त्यसैले अनुष्ठान, त्यही अनुष्ठानले के गराउँछ भन्दा चित्तशुद्धि पनि गराउँछ। चित्तशुद्धि गराउने साधन भनेको अनुष्ठान है, क्रिया योग। अनुष्ठानका योगाचार्यहरूको को त दधीची ऋषि, रुरु ऋषि, अगस्त्य मुनि, उपमन्यु, 4 मुख्य मानिन्छन् क्रियायोगका। यिनै लाखौँ, यिनका लाखौँ चेलाहरू छन् यी ऋषिहरूका। त्यसैले अनुष्ठान पुरा भएपछि मात्र रुद्र भगवानलाई चिनिन्छ। अनुष्ठान पूर्ण भइसकेपछि मात्रै रुद्र भगवानलाई चिन्न सकिन्छ। रुद्र शब्दको अर्थात् हुन्छ रुद भनेको हाम्रो दुःख वा दुःखको कारण। रुद्रको अर्थ सुन्नुहोस् है, रुद भनेको दुःख अथवा दुःखको कारण है। दुःख, दुःखको कारण, हामीलाई दुःख छ नि होइन। ल यसैलाई जुन प्रभुले टाढा भगाइदिनुहुन्छ, त्यही दुःखलाई जुन प्रभुले टाढा भगाइदिनुहुन्छ, त्यही दुःख हटाउने भएको हुनाले सज्जनहरूले भगवानलाई रुद्र भनेका हुन्, दुःखलाई भगाइदिने। रुद्रको अर्थ के रहेछ? रुद्रको भनेको दुःख अथवा दुःखका कारण टाढा भगाइदिने, दुःख भगाइदिने। त्यहाँभन्दा के चाहियो त हजुर? हाम्रो दुःख भगाइदिएपछि सक्यो है, दुःख भगाइदिने रुद्र। ती रुद्र नै परम कारण स्वरूप शिव हुन्। हे शौनक हो, यो परम कारण स्वरूप शिवलाई जानेपछि जीव मोक्ष हुन्छ भनेर वायुदेवताले भन्नुभयो। वायुदेवताले शौनकादि मुनिलाई यी कुरा भन्नुभयो। अब आयो 33औं अध्यायमा पशुपति व्रतको विधान। पशुपति व्रतको विधानलाई हेर्नुहोस् है। यो त सबै यो वायवीय संहिताको पूर्वखण्डका कथा बताइरहेको छु है अहिले मैले हजुरहरूलाई। सबै यो शिव महापुराणका सबै पूर्वखण्डका कथा हुन्। अहिले उत्तरखण्ड, आज म उत्तरखण्ड पनि अलिकति पैट्याउँछु है, जोडिँदै जानुहोस्। शौनकादि ऋषिमुनिहरूले सोध्नुभयो, हे भगवान्, पशुपति व्रत सम्बन्धी नियम के हो? हैन, पशुपति व्रत बस्न त मन छ, यसको नियम के हो, यसरी यसलाई कसरी अनुष्ठान गरिन्छ, अनेकान प्रश्न गर्नुभयो। कसले त? शौनकादि मुनिले वायु देवतालाई है। कति राम्रो कुराहरू हजुर, सबजना जोडिँदै जानुहोस् न, सबैजनाले एक लाइक त गरिदिनुहोस् है, यस्तो चिन्ह छ हजुर, त्यहाँ छोइदिनुहोस् त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अनि प्रश्न गरेपछि वायु देवताले भन्नुभयो, हे शौनक हो, यो पशुपति व्रत सके बाँचुन्जेल लिने हैन, यो आफ्नो शरीर जति बेलासम्म बाँचिन्छ त्यति बेलासम्म लिने व्रत, नसके 12 वर्षसम्म लिने है। पशुपति व्रत कस्तो रहेछ सुन्नुहोस्। त्यति पनि नसके 6 वर्ष लिने, त्यति नै नसके 3 वर्ष लिने, त्यति नै नसके 1 वर्ष लिने। ल हेर्नुहोस्, कहाँदेखि 12 वर्षदेखिबाट बताएको छ। 1 वर्ष लिने, त्यति नै सकेन 6 महिना लिने, त्यहीँ पनि सकेन 3 महिना लिने। ल हेर्नुहोस् है, ल 3 महिना लिने, त्यो पनि सकेन 1 महिना लिने, त्यो पनि सकेन 12 दिन लिने, र 12 दिनपछि 3 दिन, 3 दिन नसके 1 दिन। कतिसम्म बताएको छ, सके 12 वर्षसम्म होइन, 1 दिन लिने मात्र भए पनि पशुपतिको व्रत चाहिँ अनिवार्य गर्नुपर्छ। र केही नै सकेन भने वर्षमा एक दिन चाहिँ पशुपतिको व्रत आनन्दसँग नियमपूर्वक व्रत बस्नु। के गर्ने? शुद्ध व्रत बस्नेले हविष्य अन्नले शुद्ध अघिल्लो दिनदेखि नै शुद्ध अन्न खाएर व्रत गर्नुपर्छ। सकिन्छ निराहार व्रत गरोस्, फलाहार व्रत गरोस्, शिवको षोडशोपचार विधिले पूजा गर्दै रहोस्। पूजा गर्ने मानिसले शिवको अनेक विधि बताएको छ हेर्नुहोस् है। यसरी भगवान् शिवको पूजा गर्ने भक्त के हुन्छ? शिव सायुज्य भनेको छ। भगवान् शिवको मुक्ति भनेको चाहिँ शिव सायुज्यलाई प्राप्त गर्छ। यी कुराहरू यहाँ वर्णन गरेको छ। अब आयो 34औं अध्याय हेर्नुहोस् है। भगवान् शिवका लागि कस्ता कस्ता भक्तहरूले उपासना गरेका थिए, कसरी तपस्या गरेका थिए, कस्ता कस्ता ऋषिले, यो कुरा चाहिँ यहाँ बताएको छ है। यो चाहिँ पूर्वखण्ड हो, यो चाहिँ वायवीय संहिताको पूर्वखण्डमा यहाँ वर्णन गरेको छ। व्याघ्रपाद ऋषिका छोरा, ल हेर्नुहोस् है, व्याघ्रपाद ऋषिका छोरा उपमन्युको तपस्याको वर्णन छ। यो चाहिँ वायवीय संहिताको पूर्वखण्डको 34औं अध्याय है त। प्रश्न गर्नुभयो, धौम्यका दाजु उपमन्युले दुधका लागि पशुपतिको धेरै तपस्या गरे। बाल्यकालमा दुध पान गर्न पाएनन्। हेर्नुहोस् है, आमाको स्तन पान गर्न पाएनन्, दुध पिउन पाएनन्। नपाएपछि दुधको लागि त पशुपतिको तपस्या गरेर शिवको कल्याणदायी भस्म कसरी प्राप्त गरे, यी अनेकान प्रश्न थियो। व्याघ्रपाद ऋषि ज्यादै गरिब थिए। हेर्नुहोस् है, हामी सोच्छौँ हामी मात्रै गरिब छौँ भनेर, कस्ता कस्ता ऋषिहरू पनि गरिब थिए। हेर्नुहोस्, त्यस्ता गरिब ऋषिले पनि शिव तत्त्वलाई प्राप्त गरे, भगवान् शिवलाई खुसी पारे। भनेपछि हामीले के बुझ्नु पर्यो भने भगवान्लाई खुसी पार्नको लागि धनी मानी पनि हुनुपर्ने रहेनछ, धन मात्रै भएर हुने रहेनछ है। यहाँबाट यहाँ बुझ्नु पर्यो, गरिब थिए, घरमा अन्न दुधसम्म थिएन, अन्न थिएन, बाल बच्चा छन्, दुध छैन। बालकालमा उपमन्युले मातासँग भनेछन् है, उपमन्युले, हे माताजी मलाई भोक लाग्यो, मलाई दुध पिलाउनुहोस् न भनेछन्। माग्दा आमाले घरमा दुध थिएन होइन, अब उपमन्युले आमासँग दुध मागे, दुध थिएन घरमा। अनि खेतीबारीबाट के गर्थिन् भने उपमन्युकी आमाले चाहिँ शिला खोज्न जाने, हेर्नुहोस् है, खेतका अन्नका शिला खोज्न जाने। अनि शिला खोजेर ल्याएर त्यसलाई पिस्ने सिलौटोमा पिसेर सेतो दुध जस्तो बनाएर छोरालाई खुवाउँथिन्, दुध यही हो बाबु भनेर। हेर्नुहोस् कस्तोसम्म अवस्था छ, हेर्नुहोस् कस्ता कस्ता महान ऋषिहरूकासम्म यो अवस्था, यस्ता घटना छन्। अनि साँच्चै दुध दिनुहोस् न भन्दा माताले भनिन्, पत्याएनन् उपमन्युले होइन, त्यो शिला पिसेर दुध जस्तो बनाएर दिँदा त यो दुध होइन, त्यो स्वाद त दुधको आउँदैन सेतो भए तापनि होइन। अनि उनले भनेछन् उपमन्युले, होइन मलाई त साँच्चै दुध पिलाउनुहोस् न माताजी, मलाई भोक लागेको छ भनेछन् उपमन्युले। अनि आमाले भनिछन्, हे बाबु, हामीले अघिल्लो जुनीमा शिवजीको पूजा गरेनौँ, भगवान्लाई खुसी पारेनौँ, शिवजीको पूजा नगरेको हुनाले शिवजीलाई दुध पनि चढाएनौँ, हामीले नचढाएको हुनाले त्यही फलले अहिले हामी भोग्दैछौँ, त्यही फल अहिले हामी भोग्दैछौँ। हामीले अघिल्लो जुनीमा त्यस्तो पाप गऱ्यौँ, भगवान् शिवको वास्तै गरेनौँ, सम्पन्नशाली थियौँ र तापनि। भनेपछि उपमन्युलाई माताले शिवको तपस्या गर्न पठाए होइन, अब तिमीले नै खुसी पार शिवलाई, भगवान् शिव रिसाउनु भएको छ हामीसँग, तिमीले खुसी पार बाबु, पठाउनु भयो। कसले त? हेर्नुहोस् है, उपमन्युलाई आमाले तपस्या गर्न, शिवको तपस्या गर्न पठाइन्। पठाइसकेपछि उपमन्युले हिमालयमा गएर शिवजीको ठुलो तपस्या गरे, पञ्चाक्षरी मन्त्रद्वारा तपस्या गरे। त्यहीँ तपस्या गर्दा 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 माटोको शिवलिङ्ग बनाए उपमन्युले। हेर्नुहोस् है, माटोको शिवलिङ्ग बनाएर शिव पूजा गर्थे उपमन्युले, शिव पूजा गर्थे। तिनै उपमन्युको तपस्या विघ्न पार्नको लागि पहिला कल्पमा मरीचि ऋषिहरूले श्राप दिएका ऋषिहरू राक्षस भएका थिए। हेर्नुहोस् है, यस्ता कथा छन्। राक्षस भएका थिए। तिनै राक्षसहरू आएर उपमन्युले तपस्या गरेको ठाउँमा आएर विभिन्न प्रकारका विघ्न बाधाहरू होइन, बिष्टा वर्षाइदिने, रगत वर्षाइदिने, हाड वर्षाइदिने, अनेक दुःख दिन थाले। मरीचि मुनिले श्राप दिएका सबै मुनिहरू आएर उपमन्युको तपस्यामा विघ्न पार्न थाले। हेर्नुहोस् है। अनि उपमन्यु जति जे गरे पनि, जसले जे गरे पनि उनी विचलितै भएन, एक चित्त भएर, दत्त चित्त भएर भगवान् शिवको पूजा गर्न लागे। हेर्नुहोस्, हामी त अलिकति के विघ्न पऱ्यो भने ए ल सकियो, अब सकिएन भनेर हिँड्छौँ नि छाडेर। उपमन्यु विचलित भएनन्। अनि तिनै राक्षसले नै पछि उपमन्युको सेवा गर्न थाले। केही गर्दा पनि पत्तो नलागेपछि तिनै राक्षसले सेवा गर्न थाले। भगवान् शिवबाट उपमन्यु ऋषिलाई वरदान प्राप्त भएको थाहा छ है। यो चाहिँ 35औं अध्याय। हे शौनक हो, उपमन्युले तपस्या गर्दा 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 धेरै कल्प बित्यो। उपमन्युको शरीरबाट अग्नि निस्कियो है। तपस्या गर्दा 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 अब तपस्वी भइसकेपछि त उनी यति साधक भए, यति सिद्ध भए, यति सिद्ध भए। हेर्नुहोस् है, उनको शरीरबाट त अग्नि निस्क्यो। उपमन्युको शरीरबाट हेर्नुहोस् त अग्नि निस्क्यो। अचम्म छ नि हजुर, हाम्रो यो शरीर पनि सामान्य छैन है। हामीले त 1% पनि हामीले यसको प्रयोगमा ल्याएका छैनौँ। हामीले बनाएको प्लेन, मान्छेले बनाएको गाडी, मोटर, प्लेन होइन, सामग्री देखेर चाहिँ, कम्प्युटर देखेर चाहिँ हामी आश्चर्यमा हुन्छौँ हजुर। त्यही बनाउने मान्छे झन् कति शक्तिशाली छ हेर्नुहोस् त। मान्छेमा कति शक्ति भगवान्ले दिनुभएको छ, त्यो हामीले 1% पनि युज गरेका छैनौँ, प्रयोगै गरेका छैनौँ नि हजुर। थप्प त्यो मेसिनलाई त्यसै राखे जस्तो बनाएका छौँ। त्यो त मेसिन हो नि, र त जति चलायो त्यति चल्छ है, यो मेसिन हो। अनि उपमन्युको शरीरबाट अग्नि निस्केर सारा देवताहरूलाई त्राही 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 हाहाकार बनाइदिए। हेर्नुहोस् है, अग्निले त्राही त्राही बनायो। सम्पूर्ण देवताहरू डर्न लागे। अनि सम्पूर्ण देवताहरू ब्रह्माका शरणमा परे। अनि ब्रह्माजी देवता विष्णु कहाँ गए? अनि आफ्नो आफू अनि अग्नि पनि असुरक्षित असमर्थ भएर विष्णु ब्रह्मा सहितै सम्पूर्ण देवता लिएर कैलाशमा गएर भगवान् शिवजीको स्तुति गरे। कसैको केही पनि लागेन हेर्नुहोस् है। शिवजीको स्तुति गरे। शिव प्रसन्न भएर शिवजीले, हे देवता हो, उपमन्युको तपस्याको अग्निबाट तिमीहरूलाई रक्षा गर्नेछु भनेर शिवजीले इन्द्ररूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती पनि शची भनेर उपमन्युले तपस्या गरेको आश्रममा आए। भगवान शङ्कर इन्द्र बन्नुभयो, पार्वती शची बन्नुभयो। उपमन्यु कहाँ तपस्या गर्न लागेका छन् त्यहाँ आउनुभयो है। भगवान शङ्कर र पार्वती इन्द्र र इन्द्राणी बनेर आए। इन्द्ररूप शिव आएपछि उपमन्युले शिव भन्ने नचिनेर, शिव भन्ने चिनेनन् है उपमन्युले नचिनेर, हे देवराज इन्द्र, तपाईँ नि मेरो आश्रम पवित्र पार्नुभयो, कति कामले पाल्नुभयो भन्दा इन्द्ररूप शिवले भने, हे धौम्यका दाजु उपमन्यु, तिम्रो तपस्यादेखि म धेरै प्रसन्न छु, खुसी छु, के वरदान माग्छौ माग भन्नु। इन्द्ररूपधारी शिवले हेर्नुहोस् है, इन्द्रलाई यहाँ भन्नुभयो, के माग्छौ माग भन्नुभयो, वरदान माग्छौ माग भनेर भनेपछि इन्द्ररूप शिवले भनेपछि उपमन्युले मलाई भगवान् शिवमा भक्ति लागोस्, मलाई वरदान यही भए हुन्छ इन्द्रदेव, मलाई त भगवान् शिवमा भक्ति लागोस्, प्रेम लागोस्, शिवको भक्तिबाट मेरो मन विचलित नहोस्, भगवान् शिवको भक्तिबाट मेरो मन कहिले विचलित नहोस्, हे भगवान् मलाई त यही वरदान भए हुन्छ भनेर मागे। अब ल मलाई पूजा गर। हेर्नुहोस् है, इन्द्र पनि इन्द्र रूप शिवले भने निर्गुण शिव प्राप्त गर्न सकिँदैन हे उपमन्यु, निर्गुण शिवलाई प्राप्त गर्न सकिँदैन, तपस्या गरेर व्यर्थै जिउ नसुकाऊ है। शिवले परीक्षा गरे उपमन्युको। यसै गरी पार्वतीको पनि परीक्षा लिनुभएको छ है भगवान् शिवले। शिवको तपस्या गरेर सकिँदैन, शिवलाई खुसी पार्ने, किनभने निर्गुण शिव हुनुहुन्छ, गुण छैन, त्यसैले तपस्या गरेर व्यर्थ जिउ नसुकाऊ, बरु मेरो पूजा गर। इन्द्ररूप शिवले भने होइन, बरु मेरो पूजा गर न, वरदान माग्छौ भने मसँग माग, म दिइहाल्छु भन्दा उपमन्यु रिसाए। हेर्नुहोस् है, उपमन्यु रिसाएर के भन्यो त, हे इन्द्र, तिमीसँग म वरदान माग्दिनँ, म तिम्रो ध्यान गर्न आएको हो र तिम्रो तपस्या गर्न आएको हो र म तिमीसँग वरदानै माग्दिनँ भने है उपमन्युले। साङ्ख्य दर्शन र योग दर्शनले बुझाउने जुन परब्रह्म परमात्मा उनै शिवसँग वरदान माग्छु, अरूसँग माग्दिनँ भनेपछि मैले अघिल्लो जुनीमा पाप गरेको रहेछु र शिवद्रोही इन्द्रको दर्शन पाएँ। यस्ता शिवद्रोही भने उपमन्युले त हेर्नुहोस् है, यस्तो शिवद्रोही इन्द्रको मैले दर्शन पाएँ, पाप गरेको रहेछु भनेपछि इन्द्ररूप शिव रिसाए जस्तो भएर शिवको निन्दा गर्न लागे। अनि उपमन्यु झन् रिसाएर बरु दुध नपाए पनि केही छैन, शिवको अघोर मन्त्रले जल मन्त्रेर इन्द्ररूप शिवलाई मार्न के फालेका थिए रिसाएर, अब होइन म त इन्द्रलाई मार्छु भनेर मन्त्रणा, शिवको अघोर मन्त्रले मन्त्रणा गरेर इन्द्ररूप शिवलाई मार्न के फालेका थिए। हेर्नुहोस् है, के फालेका थिए। उपमन्युले छोडेको जल त ऐरावत नन्दी बनेर त्यो जल बिचमा च्याप्प समाए, त्यो जलै समाइदियो बिचमा। हेर्नुहोस् है, अनि भगवान् शिव आफ्नो रूपमा बदलिएपछि उपमन्यु ज्यादै खुसी भएर साष्टाङ्ग दण्डवत गरे। अनि उपमन्युलाई शिवजीले भन्नुभयो, हे बाबु, तिमीलाई छोरा बनाएँ मैले आजबाट, म प्रति दृढ भक्ति रहेछ भन्ने कुरा भगवान् शङ्करलाई थाहा भयो। होइन, उपमन्युलाई म प्रति दृढ भक्ति रहेछ, आस्था रहेछ, प्रेम रहेछ, श्रद्धा रहेछ भन्ने कुरो भगवान् शिवलाई प्रष्ट भयो, छर्लङ्ग भयो। हेर्नुहोस् है, अब पार्वती तिम्री आमा भइन्, अबदेखि तिमीलाई दुधको, महको, दधीको, घिउको, दुधको, महको, दधीको र घिउको भक्ष्य भोज्य पदार्थको समुद्र नै तिमीलाई दिन्छु म, समुद्र नै, ल अलिअलि हो र समुद्र नै मैले तिमीलाई दिन्छु। तिमी मेरा प्रमुख गण पनि हुनेछौ, संसारमा शिवतत्त्व ज्ञाता पनि तिमी नै हुनेछौ। सारा ऋषिमुनिले तिम्रो आदर गर्नेछन्, सम्मान गर्नेछन्, वेदशास्त्रले तिम्रो महिमा व्याख्या गर्नेछन्, पशुपति तत्त्व तिमीले प्राप्त गर्नेछौ हे उपमन्यु भनेर शिव अन्तर्ध्यान भन्नुभयो। अनि उपमन्यु ऋषिले तपस्या पुरा गरी आफ्नो आश्रममा फर्के। ल, यो चाहिँ पूर्वखण्डको, यो वायवीय संहिताको पूर्वखण्डको 35औं अध्याय यहाँ सकियो है, पूर्वखण्ड सकियो। अब म उत्तरखण्ड पनि आज अलिकति पल्ट्याउँछु, जति सकिन्छ त्यति है।